हाम्रो सभासदले के दिनु सक्छ र उसलाई त्यो फ्लोरिकल्चरको हर्टिकल्चरको सभासद प्रणव रसाली दाजुबाट हामीले के ल्याउँछ उसलाई त्यो दिलाउनु पर्यो हैन। अब त्योबाट छोडेर अब यो त अरू जस्तै बाख्रा पाल्छु, कोही गाई पाल्छु, कोही सुँगुर पाल्छु, अब यसरी नै सेट गर्दै जानुपर्छ। सबैले अब यो हेर्नु है, सबैले आउँदाखेरि चाहिँ म टिचरै हुन्छु, म फरेस्टमै पस्छु, यो चाहिँ अब जबरजस्ती खालको उयसमा चाहिँ हामी कहिले नहुनु हुँदैन, त्यो हामी कहिले सक्सेस हुँदैनौँ नि त। त्यो अन ट्र्याक हो, त्यो चाहिँ ट्र्याक बाहिर कुरा हो नि त। अब त्यो चाहिँ लाइनमा हुनु पऱ्यो नि त। अब एपोइन्टमेन्ट खोलिनु पऱ्यो, अहिले एपोइन्टमेन्ट खोलिने उयो छैन। त्योभन्दा अघि चाहिँ अब रहल 2 वर्ष हाम्रो ल्याप्स भइसकेको छ, 3 वर्ष हाम्रो हातमा छ। त्यो 3 वर्षमा चाहिँ हामीले 50% भने हामीले सेटिङ गर्नु पायो भने हामीले फेरि पनि 5 वर्ष हामीले एउटा चान्स पाउँछौँ हामीले। त्यो 5 वर्षमा चाहिँ हामीले 100% हामीले।
सबैलाई नमस्कार छ। म दिपेन्द छेत्री, रंगली लौरङ बस्ती निवासी र आज हाम्रो युथको एउटा कमिटी गठन गरियो, जसमा हामी डन्डुक पाखरिनज्यू र यता अनुप थापाज्यूलाई दरिलो बनाउने हिसाबले चाहिँ हामी युथ गठन गरेको छौँ र मेरो सम्पूर्ण साथी, मेरो भाइहरू, सब साथीभाइहरूले हामीलाई समर्थन गर्छ भन्ने म आशा राखेको छु। होमबस्ती शाखाले दिएको जुन चाहिँ पदभार मलाई छ, त्यसमा चाहिँ म अब सम्पूर्ण मेरो भाइहरू, मेरो साथीभाइ सबैलाई एकमुष्ट गरेर म अझै दरिलो बनाएर, म होमबस्ती शाखालाई अझै दरिलो बनाएर चाहिँ म निस्वार्थ भावनाले चाहिँ हरेक हाम्रो अनित थापाज्यूलाई चाहिँ म सपोर्ट गर्नेछु।
नमस्कार। तकदाह ठिसाली समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँगै आज रंगली होमबस्ती शाखाको युवा मोर्चा गठन गर्ने कार्यक्रममा हामी अतित गुरुङ कोअर्डिनेट स्वयं म शरण छेत्री र आज हामी लगातार युवा मोर्चाको शाखा गठन गर्ने कार्यक्रममा हामी रंगली होमबस्ती शाखामा आइपुगेका छौँ र आज यस ठाउँमा जुन शाखा गठन गरियो यति सहनपूर्ण भावनामा आज यहाँ शाखा गठन गरिएको छ र उक्त शाखा गठन गर्नुमा हाम्रो यहाँको सम्पूर्ण युवाहरू एकत्रित भई, यहाँको प्यारेन्ट्सहरू एकत्रित भई यहाँको युवाहरूलाई एउटा उत्साह र ऊर्जा दिने कार्यक्रम भएको छ। र आज यस रंगली होमबस्ती शाखाका प्रेसिडेन्ट दिपेन छेत्री अनि सेक्रेटरी हाम्रो भाइ विशाल तामाङ, उहाँको सहयोगमा उहाँको 3जना टिमहरू पनि हामीले पाएको छौँ र यस ठाउँलाई रंगली होमबस्ती शाखालाई यहाँको युवाहरूलाई उहाँले अँगालेर अब यहाँको युवाहरूलाई पनि शुद्ध एउटा राम्रो मार्गदर्शन देखाउने उहाँको सोच छ। र यस कार्यक्रममा हामी हाम्रो कोअर्डिनेट अतित गुरुङ उहाँको प्रयासमा यो लगातार कार्यक्रम भइरहेको छ र फेरि भोलि पनि हाम्रो गेल शाखामा युवा मोर्चा बनिने कार्यक्रम भइरहेको छ। यसर्थ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जन्मदाता अनित थापाज्यू अनि तकदाह ठिसाली समष्टि सभासद डेन्डु पाखरिनको हात बलियो बनाउन लागि आज युवा मोर्चा अगाडि आएको छ। यसर्थ मलाई विश्वास छ रंगली होमबस्ती शाखाका युवाहरूले अब आउने कार्यक्रमहरू राम्रोसँगले गरेर यहाँको युवाहरूलाई सही मार्गदर्शन देखाएर अब तकदाह ठिसाली समष्टिको युवाहरूको अलग्गै एउटा पहिचान अनि अलग्गै एउटा रूप बनाउँछ भन्ने मलाई लागेको छ र उहाँहरूलाई पनि हामी साथ दिन्छौँ। र आज यस ठाउँमा बनिएको युवा मोर्चालाई हामी कोअर्डिनेट अतित गुरुङ म शरण छेत्रीको तर्फबाट धेरै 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 धन्यवाद दिँदै आउने कार्यक्रम उहाँले राम्रो गर्छ भन्ने मलाई विश्वास र यही शब्दहरू उहाँलाई राख्दै हामी ओझेल हुन चाहन्छौँ। धन्यवाद।